हो, यो कुरामा चिन्ता नगर्नु। म यो गाउँको मुखिनी हो, यो अञ्जनालाई म जसरी हुन्छ निकाल्छु, चिन्ता गर्नै पर्दैन।
ल है त काकी, हामी यो कुरामा ढुक्क छौँ नि, कि कसो दिदी?
हो त, मलाई पनि आनन्द हुने भयो।
ए तिमी आयौ? अञ्जना खोइ त?
आउनु परेको छैन अञ्जना सम्झना, नआएर ठिक्क भयो, नलिएर आएर ल।
अँ ढुक्क, अब हामीलाई पनि ल्याउलान् भने कत्रो पिर परेको थियो होइन काकी?
हो, अञ्जनालाई नल्याएको ठिकै भएछ। कोही गरी ल्याएको भए पनि यो गाउँमा राख्नै थिएन,
हो काकी, हो हो काकी, हो, राख्नै मिल्दैन।
त्यसलाई राख्नै मिल्दैन, हो कि होइन? हो नि, राख्नै मिल्दैन, जसरी हुन्छ त्यसलाई खेदाउनै पर्छ।
हो
आमा, अञ्जना तल चौतारीमा छे। कति दुःख गरेर खोजेर ल्यायौँ। हजुरको छोरो उता गीतालाई पुर्याउन पल्लो गाउँ गएको छ। भाउजू, दिदी, मुखिन काकी, आमा, हजुरहरूले त्यस्तो भन्नै मिल्दैन। बिचरा उसको बस्ने ठाउँ नै कहाँ नै छ र। पहिला पनि हजुरहरूले सहारा दिनुभएको हो, ऊ बस्ने भनेको यहीँ हो, राख्नुपर्छ। बिचरा धेरै दुःख पाएकी छ।
हेर्नुहोस् बाबु, हामी चाहिँ अञ्जनालाई यो घरमा राख्दैनौँ, यो घरमा मात्र होइन यो गाउँमै राख्दैनौँ। बरु तपाईँलाई माया लाग्छ भने तपाईँ नै लगेर राख्नुहोस्, हो कि होइन भन्नु त?
हो नि, सहरमा पनि त्यो विधि गरेर आइ, अब यहाँ पनि आएर के के गर्ने हो? हामी त राख्दैनौँ यहाँ, हामीलाई पनि समाजले के भन्लान्, जे गर्ने हो अब तपाईँ नै गर्नु।
अञ्जनालाई त्यत्रो बदनाम भएको केटी, योबाट गइसकेको त्यत्रो विजेत भएको केटीलाई राख्छ कि भनेर एउटा सम्झाउने कोसिस गर्ने रहेछ, मिल्दैन। भोलि समाजमा हाम्रो इज्जत चाहिन्छ सबैको। यो गाउँको मुखिनी हो, मुखिनी म। अञ्जना अब यो गाउँमा बस्नु पाउँदैन, अबदेखि पाउँदैन, जबरजस्ती कुराले हुँदैन।
मुखिनी, तपाईँ ठुलो बनेर मुखिनी भयो भनेर त्यस्तो हेपेर बोल्नुहुन्छ त? अञ्जना कहाँ जाओस्, हाम्रो छोरी जस्तो हो, उसलाई यहीँ राख्नुपर्छ, त्यस्तो नभन्नु तपाईँ।
त्यसो नभन्नुहोस्, को राम्रो को नराम्रो मलाई थाहा छ, त्यसै म मुखिनी भएको हो र।
त्यसो भए अञ्जनालाई यो घरमा नराख्ने होइन त?
नराख्ने, यो घरमा मात्र होइन यो गाउँमै नराख्ने।
हामी कोही पनि नराख्ने भयौँ, जे गर्नुपर्छ तपाईँ नै गर्नु।
हो हो, जेसुकै जहाँसुकै लैजा, राख्दैन।
बिचरा त्यो अञ्जनालाई बस्नु कस्ता आइने रहेछ, तिमीहरूलाई दया लागेन? बिचरा
भाउजू, म हजुरलाई फेरि पछि भेट्छु है।
थुक्क त्यो अञ्जनालाई बिचरा तिमीहरूलाई माया लागेन, त्यो कहाँ जाओस् भनेर।
ल अब तपाईँको त आमा पनि बिचरा गइहाल्नुभयो, गए पनि के हो त, हाम्रो प्लान सक्सेस भइहाल्यो। जाउँ काकी, ए हिँड जाउँ।
हो त नि, लैजा, कसले ठुकेर के हुन्छ होइन, के पनि हुँदैन, हाम्रो काम बनिहाल्यो के।
केही हुँदैन, केही हुँदैन, बनिहाल्यो।
यिनीहरूलाई छुट्याउनु त छुट्याए, यो छुट्याउन लाउने मान्छे को रहेछ भेट्नु पर्यो, कहाँ हो?
ओहो, यत्रो लगान लगाएर बिजनेस गरेको पहिरोले खत्तम पारे, भएन भनेर केटाहरू काममा आउन पनि छोडे। अब के गर्ने होला त? ए साँच्चै जेलबाट फुत्केर आउने केटाहरू थियो, उनीहरूसँग भेट्न जानु पर्यो। केटाहरूलाई जेलबाट त जनतन छुटाइहाले, केटाहरू भेट्न आउँछु भन्थ्यो, आउँदै होलान्।
ओइ, कता हिँडेको चोर जस्तो बनेर? मलाई कति दुःख दिएको, हिँड्दा हिँड्दा यहाँ खुट्टै दुखिसक्यो।
ए तपाईँ आउनुभयो वकिल साहब, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो केटाहरू जेलबाट सही सलामत छुटाएकोमा।
हजुर म आएँ, हजुरको केटाहरू मैले छुटाइसकेँ। केटाहरू हजुरलाई नै भेट्न आउँदैछ।
ठिक छ, केटाहरू आउँदैछन् भने दुईजना जाउँ न त भेट्न।
हस् जाउँ न।
ल भाइ, के कुरा हो? हामी एकान्त ठाउँमा छौँ।
हेर्न, बल्ल बल्ल सास फेर्न पाएँ। कम त उकुस मुकुस भएको थियो यसले मलाई। खास भन्दा नि म जेलबाट छुटेर आएको के
के रे जेल?
हो, म जेलमा थिएँ, तर हेरी दाइले मलाई खै कुनो वकिलसँग कुरा गरेर छुटाउनु भएको। अरू दादाहरू पनि पछि पछि आउँदैछन्। फेरि म यो गाउँमा आउनुको एउटा उद्देश्य छ कि, त्यही भएर तँलाई बोलाएको। अब तँ र म मिलेर हेरी दादालाई भेट्नुपर्छ,
ल
अनि फेरि पैसा आउने काम गरेर मालामाल हुने है।
पैसा
ओइ, त कहाँ जान लाग्यो त? तँलाई लाज शरम छैन? सहरमा गएर बिग्रेर हाम्रो इज्जत माटोमै मिलाइस्, अझ पनि लखर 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 गाउँतिर हिँड्न लाज लाग्दैन? तँ यो घरमा एकछिन पनि बस्ने त गइहाल त।
सानीमा त्यस्तो नभन्नु न, मैले सहरमा गएर धेरै दुःख पाएँ। बाबाले नि छोडेर जानुभयो। मेरो योभन्दा अरू जाने ठाउँ कहाँ छ नि आमा? अब त मलाई हेला नगर्नुहोस् न।
अझ हेला नगर्नु भन्छस्? अब लाज नभए त आएदेखि यो घरमा कहिल्यै सुख शान्ति छैन, सधैँ दुःखको दुःख छ। अरू कुरा मलाई केही थाहा छैन, त गइहाल। तेरो बाबा आएपछि तेरो बाउलाई यसै गरी निकाल्ने म।
मलाई भनिदिनु सानीमा, मेरो जाने ठाउँ छैन सानीमा, मलाई भनिदिनु।
मलाई केही थाहा छैन, फुर्कन गइहाल यहाँबाट। हिँडिहाल छिटो।
सानीमा, म जाँदिनँ सानीमा, मलाई
तँलाई त यो घरमा बस्न दिने नै होइन मैले।
म जाँदिनँ सानीमा,
त अझ छिन, तँ यो घरभित्र छिरेदेखि मैले कहिल्यै सुख पाएको छैन। तेरो कारणले मैले कति गाली खानु परेको छ।
सानीमा, सानीमा, मलाई भनिदिनु सानीमा,
अझ निस्किन भन्छस्? ओइ फुर्कन जा। आजदेखि यो अनुहार यो घरमा देखाइस् भनेदेखि तँलाई मैले जानेको छु।
सानीमा।
बल्ल गए, आनन्द भयो अब।
बहिनी कता हिँडेको? आउने एकछिन बस।
कसो छोरी आरामै हुन्छ दिदी?
आरामै छ। खास कुरा के भने नि, त्यो अञ्जना छ नि, बिहा गरेर गएकी थिए, त्यो त रन्डी खानामा पो पुगेछ नि त, बेस्या भएछ नि त नि।
ए हजुर हजुर। ए अँ त्यही त, मैले पनि त्यस्तै हल्ला सुनेको थिएँ। बिचरा त्यसको पनि भाग्य नै खोटो रहेछ के।
त्यही फेरि त्यसको दाजुभाइले फेरि गाउँ लिएर आएछ भने।
हो नि दिदी, सबै छोरी मान्छेको भाग्य कहाँ राम्रो हुन्छ र। अब हामीले नै बिहा गरेर पठाइदियो अञ्जनालाई। सोचे जस्तो नहुने रहेछ दिदी। बिचरा त्यो अञ्जनाले गाउँमै नराख्ने जस्तो कुरा नगर्नु नि दिदी। हामी पनि छोरी मान्छे हो, भोलि आउनेको जिन्दगी के हुन्छ कस्तो हुन्छ थाहा हुँदैन।
त्यसो भनेर कहाँ हुन्छ र बहिनी, मेरो पनि छोरी ठुली भइसके, तिम्रो पनि छोरी भोलि पर्सि ठुलो हुन्छ। अब गाउँ समाजमा सबैले भनेको त मान्नु पर्यो नि, सबैको बेइज्जत भइसक्यो गाउँमा, उसलाई कहाँ राख्न मिल्छ त अब?
के गर्नु दिदी, नराखेर कहाँ जाओस् कि बिचारी भन्नुहोस् त, को छ र उसको?
आमा पनि सानैमा छोडेर जानुभएको रहेछ, अनि बाबा पनि त्यस्तै, कहाँ जान्छ त बिचारी। त्यस्तो नभन्नु दिदी।
मम्मी भोक लागेछ, घर जान।
हजुर। ए भोक लागिसक्यो? ए हुन्छ दिदी, हामी पनि जान्छौँ, नानीले पनि भोक लाग्यो भन्दैछ। त्यो अन्जनालाई चाहिँ त्यस्तो गलत चाहिँ नसोच्नु होला है दिदी, जे भए पनि आफ्नो गाउँको चेलीबेटी हो, त्यस्तो गर्नुहुन्न दिदी है। ल हामी पनि लाग्छौँ है, जानु छोरी भोलि।
अहिले पो त्यसको छोरी सानो छ र त्यसो भन्छ, भोलि पर्सि ठुलो भएपछि थाहा पाउँछ। मैले मात्रै मानेर भएन, सबै समाजले नि मान्नु पर्यो। अनि मैले पनि जानेछ त्यो अन्जनालाई भोलि पर्सि।
हरि दादा नमस्ते। तपाईँलाई पनि नमस्ते।
केटा तिमीहरू आइस। अनि यो के हो, दुल्हनको पहिरनमा घुमिरहेको छ,
हजुरलाई त थाहा छँदैछ नि पुलिसको यातना कस्तो हुन्छ भनेर। कम्ता पिटे जेलमा ती पुलिसहरूले, शरीर अझैसम्म दुखिरहेको छ। धन्न हजुर र उहाँ सर मिलेर हामीलाई बचाइदिनु भयो। फेरि यो गाउँमा सबले देख्छन् भनेर दुलैको भेष गरेर लुकी लुकी हजुरलाई भेट्न आएको नि। अबदेखि यो साथी पनि हामीसँगै मिलेर काम गर्ने रे, त्यही भएर लिएर आएको। हेरी दादा।
गलत काम गलत नै हुन्छ, सधैँभरि बचाउन सकिँदैन।
बचाउन सकिँदैन अरे। अनि हाम्रो कामै यस्तो छ कि चौकी जान आउन हाम्रो लागि एउटा घर आँगन, जस्तो जस्तो आइपर्छ त्यसमा हजुरले काम गरेको हुनुपर्छ। के अकिल नै बदली गरिदिउँ
सर, वकिल नै बदलिने कुरो नगर्नु। हजुरले म बाँचुन्जेल, मेरो सास हुन्जेल हजुरलाई म साथ दिन्छु।
ल ठिक छ। अब यो दुलै जस्तो भएर हिँड्ने होइन, यो सब यही फाल्दै। अब यो भेरीको अन्डरमा आएपछि आरामले खुल्ला मन लिएर हिँड्ने। अनि यो भाइले पनि काम राम्रै गर्छ जस्तो छ, बोलीमा टाँटो छ, यसलाई पनि लगेर आफ्नो अड्डामा काम के के हो बताइहाल्नु।
हस् दादा, म नि हजुरसँगै काम गर्छु।
हो दादा, अब उहाँलाई र त्यो आउँदै गरेको जङ्गे सङ्गे लम्बु यी सबलाई लिएर म हजुरको जङ्सनमा आउँछु। त्यही मिटिङ बसाउँला, के काम गर्नुपर्छ फेरि गरौँला।
ओके जाऊ
जाउँ।
केटा, तिमीहरू अहिले जाऊ, गएर त्यो केटाहरूलाई पनि लिएर समयमै मेरो जङ्सनमा पुग्यो। जाऊ।
हस् दादा।
कहाँ जानु लाग्यो? घरै हिँड्न छिटो। जहाँसुकै जाऊ, आफूले पाएको छोरछोरी हो पो भनेको ठाउँ बस्नु, छाडा लागेको त्यति जहाँसुकै जाऊ।
ए अन्जना, कता हिँडेको? सहरबाट कहिले आएको? हसङ खसङ गर्दै हिँडिरहेको छु।
तपाईँलाई के मतलब? मलाई यो गाउँ समाजले बाँच्न दिएन, त्यही भएर म मर्न जान लागेको।
हेर अन्जना, मतलबको कुरा होइन, तिमी हामी एउटै गाउँ समाजमा बसिसकेपछि माया लाग्छ, आफ्नो गाउँघरको चेली हो तिमी। फेरि तिनी गुन्डाहरूले सहरलाई बेचे भन्दैमा मर्नै पर्छ भन्ने छैन नि। मलाई हेर, म पनि त एक्लै छु, को छ र मेरो पनि सहारा? यो समाजको अगाडि बाँचेर देखाउनु पर्छ। हेर, मरेर होइन, मर्नु मात्र समस्याको समाधान होइन।
हजुरले भनेको कुरा त ठिकै हो दिदी, तर यो समाजले मलाई बेसेको नाम दिएको छ, कसरी मुख देखाएर बस्ने? त्यसैले म मर्न जान लागेको, मलाई मर्न जान दिनुहोस्।
यो समाजको कुरा गर्ने होइन। हेर, समाजले राम्रो गरे पनि कुरा काट्ने हो, नराम्रो गरे पनि कुरा काट्ने हो। यो समाजको काम भनेको कुरै काट्ने हो। त्यही भएर समाजको अगाडि बाँचेर देखाउनुपर्छ, हारेर होइन जितेर देखाउनुपर्छ। अब छोरीको भाग्य यस्तै हो, जता गयो नि एउटा एउटा ठक्कर खानै पर्छ।
मैले ठक्कर खाइसकेँ, त्यही भएर यस्तो निर्णय लिएको मैले।
हेर अन्जना, म छु नि तिम्रो लागि, किन चिन्ता गर्छौ? तिमी चिन्तै लिन पर्दैन, दुःख सुख गरौँला, म छु हिँड मेरो घर जा।
तपाईँको घर जाँदिनँ म। फेरि यो समाजले मलाई बाँच्न दिन्न। मैले आजदेखि कसैलाई पनि चिन्दिनँ, नखोज्नु मलाई, छोड्नुहोस् मेरो हात।
यो अन्जनालाई पनि सम्झना लाग्ने रहेनछ, जान्छ नि यिन घर।
मम्मी मम्मी, त्यो आन्टी तपाईँसँग किन रिसाएको?
हजुर। तिमीले यस्ता कुरा बुझ्दैनौ छोरी, जा मिने घर। ए दाइ पो कता हिँड्नुभयो?
म अन्जनालाई खोज्दै हिँडेको।
त्यो अन्जनाले पो हो? अन्जना त मर्छु भनेर यतातिर गएछन्, हेर्नु मैले कति सम्झाएको मान्दै मानिन नि तिमी त।
ए त्यो यता पो जाँदैछ?
अँ यतै गएछन्।
ए म त्यसलाई खोज्दै हिँडेको हो, म खोजेर लिएर आउँछु, तिमी जाँदै गर है त।
ए हुन्छ हुन्छ हुन्छ।
ल जङ्गे दाइ, जेलबाट छुटेर आइहाल्नुभयो। उता पनि वकिल र हरि दाइ कुरेर बसिरहेको छन्, उनीहरूलाई पनि भेट्न जानुपर्छ। उता लागौँ नि क्या हो?
जानुपर्छ वकिल साहबलाई मजाले भेट्नुपर्छ, किनभने यत्रो ठुलो केसमा हामीलाई हेल्प गर्नुभयो, तर पछि पनि पर्छ हाम्रो यस्तो केस, उहाँलाई एकदम ठुलो हेल्प गर्नै पर्छ है।
ए जङ्गे दाई र हरिदाई पो त्यही हामी जेलबाट छुटेको कुरा गर्दै हुनु होला है।
हो हो भाइ हो।
दादा नमस्ते। नमस्ते दादा,
नमस्ते नमस्ते।
नयाँ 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 भैया।
म नयाँ नयाँ।
ल ठिक छ, हामी उतै गएर कुरा गरौँ ल होइन। उता वकिल साहब र जङ्गे हरि दाई कुरिरहेको छ।
भेटिरहेको छ, अझ त्यता कुरा गरौँ न है।
राज, त फेरि यहाँ आइस। तँलाई मैले मेरो पछि नआइज भनेको होइन, किन मेरो पछि लागेको त? फेरि मलाई यो समाजले बाँच्न दिँदैन। म बेस्याको नाम लिएर जिउन चाहन्न, मलाई मर दे, त जा खुरुकन गइहाल।
तँ बेसी आएछस् सन्जना, तँलाई त ललाइ फकाइ लफाङ्गालाई बिहे गरेर लगेर बेचेको मात्रै हो। तँ पवित्र छस्, तँ जुनसुकै अवस्थामा भए पनि मैले अपनाउँछु। मैले राज छ राज, तँ धन्दा नले, तँ खुरुक्क घर हिँड।
जान्न म, त जा खुर्कन।
जान्छै जाँदैनस् है?
छाड मलाई, जान्न म, मलाई मर्न दे, म जान्न छाड।
सरजी, मन्त्रीजीले हामीलाई अफिसमा बोलाउनु भएको होइन, पर्मिसन दिन्छु भनेर जाने होइन त?
एकछिन है, मेरो फोन आयो।
त्यसो भए पर्मिसन हुने भयो। हाम्रो पर्मिसनको लागि बोलाउन हो।
यस तेरो तालुमा आलु फल्ने भयो। अस्ति जुन हामीले समाएर लगेर खोरमा जाकेको थियो नि त्यो चरीहरू बेच्ने, तिनीहरू त जेलबाट छुटेछन् नि।
होइन, कसरी छुट्यो जेलबाट? कसले छुटायो?
त्यो हेर, माथिदेखिकै पावर लगाएर छुटेछन् तिनीहरू त।
ल बर्बाद भयो।
के गर्ने होला अब?
अब के गर्ने भन्ने कुरो होइन, अब हाम्रो मिसन चाहिँ सक्सेस कसरी बनाउने भन्ने कुरो। अब फेरि अब अर्को प्रमोसन चाहिँ यो मिसन सक्सेस भएपछि हुन्छ भन्ने तरिकाले हामी अगाडि बढ्नु पर्यो। अब केही गर्ने होइन, अब गुन्डाहरू लुकेर बसेको मैले थाहा पाइसक्यो, फोन आएछ मलाई यहाँ। अब के गर्ने होइन, गएर समाउनु
कहाँ लुकेका छन् अरे? गइहालौँ न त।
एकदम।
केटाहरूलाई त यहीँ बोलाएको, किन यति बेर गर्यो? आउन पर्ने हो। केटाहरू त आउन त यहीँ भनेको, कहाँ भोलि यति ढिलो गर्यो? वकिल साहब कति उभिनुहुन्छ, सजिलो गरी बस्नुहोस् न।
बस्न त बस्ने, खोइ हजुरको केटाहरूले धेरै ढिलो गर्नु भइसक्यो। आज 5-7 घन्टा भइसक्यो यहाँ बसेको।
होइन हौ हेमन्त भाइ, कति हिँड्ने भने बिहानदेखि हिँडेछौँ, आइपुगेन भने तिमीले भन्ने ठाउँ
ए जङ्गे दादा, त्यत्रो जेलमा बसेर छुट्टियो, अब यति हिँड्नलाई दुःख नमान्नु न। यही हो कि लोकेसन? दादा कति टाढा हो कि?
ए यार किन आँटिको तिमीहरू? मैले देखेको छु कि त्यो लोकेसन यतिको ज्यान छ यार, हिँड्न पनि के गाह्रो मानेको हो?
छैन।
अनि किन गाह्रो मानिरहेको? अनि यो नयाँ भाइ कसलाई लिएर आइ?
ए दाजु म नयाँ के, उहाँ दाइले बोलाएर आएको।
हो मैले बोलाएको।
ल ठिक छ जाउँ।
ढिला ढिला त गरेका हुन् केटाहरू, तर ओ आइसक्यो केटा।
Hello Hari,
Hello Jange, welcome back.
thank you thank you.
Hari,
Yes म
तिमीहरूलाई छुटाउनको लागि सहयोग गर्ने वकिल साहब
नमस्ते वकिल साहब, धन्यवाद।
ठिकै, धन्यवाद। ह्यारी राजु, यो काम हाम्रो सफल भएन। यो काम जसरी भए पनि सफल पारेरै छोड्नुपर्छ, यो काम छोड्न हुँदैन।
यो काम हामी किन छोड्ने? अस्ति भइसकेको छ काम यो हाम्रो सफल भएको, तर बिचमा सिआइडीहरू आए, तर त्यो सिआइडीहरूलाई हामी छोड्दैनौँ। हाम्रो काम हाम्रो जारी छ।
हो। अब हामी नयाँ तरिकाले बिजनेस सुरु गर्दैछौँ।
हो, तपाईँहरूको हिसाबले तपाईँहरू काम गर्नुहोस्, कानुन रूपले के गर्नुपर्छ म छु।
यो कुरामा हाम्रो कसरी सिआइडीसम्म कुरा पुग्यो, कसरी लिकेज भयो हाम्रो कुराहरू, यही हाम्रो साथीभाइ बिचको कुरा त हो। र अब आइन्दा यो कुरा चाहिँ लिकेज पुलिससम्म पुग्न हुन्न, सिआइडीसम्म पुग्न हुन्न, त्यसरी काम गर्नुपर्छ हामी।
काम राम्रो भएको थियो, धेरै राम्रो भएको थियो। अबको काम धेरै राम्रो हुन्छ, केही चिन्ता मान्नु पर्दैन। ह्यारी
ओके, यसको मतलब हाम्रो सेक्युरिटी अलि लुज छ।
धेरै लुज भयो,
कसरी थाहा पाउँछ तिनीहरूले? सिआइडीलाई कोही खबर दिनेवाला त छैन कहीँ।
त्यही त मलाई पनि शङ्का लागिरहेछ।
हुन पनि सक्छ न हाम्रै ग्रुपको मान्छेले सिआइडीलाई मेसेज पास गरेको पनि हुनसक्छ।
के छ त राजा, हाम्रो दाईहरूको काम त ठिक छ नि?
ठिक छ, खुसी छु।
यत्रो भुसतिग्रे चार चारजना दाईहरू छन्, वकिल सर पनि त्यस्तै पर्नु भयो। हामीलाई यो काम गर्न कुनै टेन्सन छैन कि मालामाल हुन्छौँ। त्यही भएर त मैले तिमीलाई लिएर आएको।
ल ठिक छ, म पनि परिवार खण्डमा जे पनि गर्छु।
ठिक छ, हामी यसरी नै अगाडि बढ्दै बढ्दै गएर यो दाईहरूको पद सम्हाल्नुपर्छ है।
हुन्छ।
ए दादा हजुर, कति मिटिङको मात्रै गफरेर बस्नुहुन्छ के? अब हामी जेलबाट पनि छुटियो, अब यहाँ गफरेर बस्न पनि बोर भयो। बरु केही पार्टी सार्टी दिनुहुन्थ्यो कि भन्ने आश छ।
ल ठिक छ, तिमीहरू जेलबाट छुटेर आयो, जङ्गे दाई पनि जेलबाट छुटेर आएको छ। पसलमा गएर अर्ना बियर लिएर आइज, त्यहाँ पैसा चाहिँ हरदारले दिन्छ भन्दैछ।
ए दादा हजुर, एक कार्टुन ल्याम कि 10 कार्टुन ल्याम?
त्यो चाहिँ गाडीमै 2-4 कार्टुन नै लिएर आइज। ल जाऊ।
यिनीहरूलाई रङ्गे हात समाएर पछि ठिक पार्नु।
अरे केटा हो, हाम्रो आज खुसीको क्षणमा बियरले इन्जोय पार्टी गर्नुपर्छ, त्यही माथि अर्ना बियर लिएर रमाइलो गर्नुपर्छ।
ह्यारी आज पुरा ह्याप्पी हो नि त वकिल साहब, आजको शाम पुरा।
ओके, आज चाहिँ इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ।
हुन्छ हुन्छ।
आजको शाम हामी सबैको नाम।
वाह!
वाह।
साला हाम्रो अगाडि यसरी बाइक तेर्साउने को हुन् यिनीहरू?
ए उहाँहरू सिआइडी हो, केही बुद्धको लागि आउनुभयो होला।
हजुर, हाम्रो साथीभाइलाई यिनीहरूलाई खोरमा लाने यिनीहरू नै रहेछन्, यिनीहरूलाई यहीँ सिधाइदिउँ के हो?
होइन होइन सर, सिद्धाउने कुरा नगर्नुहोस्, सबै कुराहरू मिलिसकेको छन्।
गृह मन्त्रालयको पावर भन्दा पनि तिमीहरूको पावर माथि भएर तिमीहरू छुटेर आइस। एकचोटिलाई बाँचिस्, अर्कोचोटि तिमीहरूको बाउ कसले पावर लाउँदो रहेछ हामी पनि हेर्छौँ, हेर्दै जा।
हो, माथिकै पावर नभएको भए तिमीहरू जस्ता भुसुनाहरू छुट्ने थिएनौ।
हेर सिआइडी भाइहरू, यो पुलिसको जागिरले के हुन्छ? दिमाग लगाऊ दिमाग। मेरो ग्याङमा आऊ, मालामाल गराइदिन्छु मैले।
हो सही कुरा, तपाईँहरू हामीसँग मिल्नुहोस्। तपाईँहरूलाई यस्तो खटरा बाइक चढिन, हामी हेलिकप्टर चलाइदिन्छौँ, हेलिकप्टर। तर राम्रोसँग हामीसँग मिल्नु पर्यो, तर अस्तिको जस्तो होइन।
हेर साथी हो, तिमीहरूले हाम्रो दाइलाई चिनेको छैनौ, दाइको पावर पहुँच के हो भन्ने। हामीसँग काम गरेर मिलेर तिमीहरूलाई पनि ठाउँमा पुऱ्याइदिनुहुन्छ दाइले।
हेर्नुहोस् सिआइडी साथीहरू, हामी सबै मिलेर नै काम गर्नुपर्छ। हामी सबै मिलेर काम गऱ्यो भने तपाईँ हामी सबै बनि नै हो।
हेर, हामी सानो आशामा हामी त्यसरी बिक्ने व्यक्ति होइनौँ। हामी एउटा सरकारको नुन खाएका व्यक्तिहरू हौँ।
हामी जस्ता पुलिसहरू, सिआइडीहरू तिमीहरूको एउटा झिनो केही पैसामा बिक्ने जस्तो लाग्छ कि क्या हो? हामी बिक्यौँ भने भोलि देश कसरी बन्छ? त्यसैले साथी, हामी यिनीहरूको लैलचमा त्यो लोभमा फस्यौँ भने हाम्रा सबै चकनाचुर हुन्छ, सपनाहरू जति हाम्रो मिसनहरू जति पनि चकनाचुर हुन्छ। यसरी हामी बिक्नेवाला छैनौँ। यो कुरा तपाईँहरूले बुझिराख्नुहोस्। यति कुरा हाम्रो यो ग्यारेन्टी हो।
हामीले दिनुपर्ने अफर दिइसक्यो, अब विचार आफ्नो, हतार छैन, विचार गरेर भन्नु।
हेर सिआइडी हो, तिमीहरूभन्दा पनि ठुलो मान्छेसँग हाम्रो लिङ्क छ, तिमीहरूलाई पनि हाम्रो साथीमा ल्याएरै
एउटा राष्ट्र सेवक भइसकेपछि यस्ता कुरा सुनेर बस्नु हुँदैन। जाउँ।
जाउँ।
कता हो जाउँ,
दाइ हजुर, मलाई त चित्तै बुझेको छैन, तपाईँहरूले गर्दा हो। म त यहीँ सुताइदिउँ भनेको थिएँ, यहीँ सुताइदिउँ मन लागिरहेको
हतार नगरौँ न केटा हो। हिजो मात्रै त तिमीहरू जेलबाट छुटेर आएको छौ, अनि फेरि नयाँ लफडा।
होइन, त्यो साउनीलाई जेलमा कोच्या छ, अहिले हामीले नयाँ काम गर्दैछौँ, लफडामा किन पर्ने? अब काम गर्दै जाउँ न हामी।
थियो। त मलाई चित्तै बुझेको छैन, सक्नै नपाएर।